हामी यो बागलुङ र यो पर्वत बिचको होइन गण्डकी नदीमाथिको यो झोलुङ्गे पुलमा गएर घुमेर होइन रमाइलो गरेर अब चाहिँ गाडी भएको ठाउँमा हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी फेरि अगाडिको यात्रामा लाग्दैछौँ। बहिनीहरू एकदम केटा हो, कस्तो भयो? राम्रो भयो? म एउटा सायरी भन्छु सुन्ने। हिजोसम्म बाङ्गो थिएँ, आजदेखि सिधा भएँ। हिजोसम्म बाङ्गो थिएँ, आजदेखि सिधा भएँ। तिमीलाई देखेर म त एकैछिनमा फिदा भएँ। Bye bye bye.
होइन भाइ,
Okay brother, अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ।
यो मुजाहरू वात्त यहाँ धुलो हेर्दा खुट्टामा गएछ।
केटाहरूको बोली यही हो कि ब्लगिङ गर्ने माहौलै दिँदैन के केटाहरूले, केही न केही हुन्छ नि छाडा बोलिदिइहाल्छ के। अनि त्यही भएर ब्लगिङ चाहिँ होइन केटाहरूसँग हिँडेको बेला गर्नै मन लाग्दैन, तर पनि के गर्नु, ब्लगिङ नगरिकन चित्तै बुझ्दैन।
माल सामान खानु सम्झी।
अँ, सम्झेँ सम्झेँ सम्झेँ।
ल यहाँ तलको चाहिँ बागलुङ बस पार्क रहेछ होइन।
यहाँ आउँदा गाडी नचढेर
नचढेर होइन नि, फर्किँदा होइन, यहाँ खन्दै थियो, जाँदाखेरि चाहिँ बिस्तारै गयो, आउँदाखेरि चढ्यो नि, किन चढेन?
सिपले हो। बल्ल बल्ल वहाँदेखि
छैन, यो होइन रहेछ, यो होइन रहेछ,
ठाउँ त यो त्यस्तै छ नि।
यो होइन रहेछ होइन। हामी चाहिँ ठ्याक्कै गीत पनि त्यस्तै बागलुङे के भन्ने गीत बज्यो होइन, हामी पनि ठ्याक्कै बागलुङतिरै छौँ।
हामी यति माथि गएर फर्क्यो है।
त्यहाँ पनि मुनिबाट जाउँ है,
किन
सिधै तलबाट आयो उतै निस्किन्थ्यो।
घुम्दै गएको है फेरि?
त्यहाँ कस्तो खल्लाङ खुल्लुङ देखायो एकचोटि हामी ऊ भयो होइन।
रोक्नु गइरहेको।
ल यो चाहिँ काली गण्डकी होइन। यात्रा गर्दै आउने क्रममा हामी एकदम प्राकृतिक तातो पानी भन्ने ठाउँमा आइपुग्यौँ होइन। तातो पानी आफै ढल्ला जस्तो छ तयार होइन। सम्धिले त एक निन्द्रा पुर्याउनु भयो क्यारे। हाम्रो काली गण्डकी यहाँ हुनुहुन्छ बगिरहनु भएको। यतातिर तातो पानी, वाउ या हिमालभन्दा कम्ती केही छ त छैन नि। डाँडा पाखा।